आर्थिक स्रोत के गर्ने भन्ने सबभन्दा पहिले प्रश्न गर्छौँ। अहिले पनि दुई चारजनाले मसँग गरिसके। आर्थिक प्रश्न कुनै ठुलो प्रश्न होइन, सबभन्दा पहिले धार्मिक प्रश्न, सबभन्दा पहिले हाम्रो आध्यात्मिक प्रश्न। आध्यात्मिक भावना जागृत भयो भने, धार्मिक भावना जाग्यो भने, जनतामा एकता भएर जनता बाटो लाग्यो भने त्यसमा अर्थको कमी रहँदैन। हामीहरूले 15 लाखको योजना गरेको थियो, रुद्रवेणीमा 20-22 लाख रुपियाँ भयो र यज्ञ भइसकेर अनि रुद्रवेणी वैदिक विद्यापीठका लागि 5-6 लाख रुपियाँको बचत भयो। 3 लाख रुपियाँ एउटै सत्यदेवले दिए, एउटै व्यक्तिले 3 लाख रुपियाँ दिन्छ र कसैले त्यो यज्ञ शेष कोष पनि उसैमा, यज्ञ शेष धान पनि उसैमा, यज्ञ शेष गाई दान गरिएका पनि उसैमा, चल अचल सम्पत्ति सारा विद्यापीठमा भने विद्यापीठ एक महिनाभित्र, माघको महिनाभित्रभित्रमा 5-6 लाख रुपियाँको धनी विद्यापीठ बन्यो भने त्यसका ब्याजले मात्र राम्रोसँग चलिरहन्छ। जनताले फेरि त्यो भूमि दियो, नुनथलो भन्ने भूमि दियो जसको मोल छैन। आजका हिसाबले यो दमौलीका जसको मोल गर्ने हो भने नुनथलाको मोल आज कमसेकम 25 करोड रुपियाँ हुन्छ र त्यो भूमि खसुवा पञ्चायतले एक्लै लियो। त्यसै गरी कोटाकोट र कालीकोट भन्ने अरू पञ्चायतले त्यसै गरी आफ्नो भूमि दिएका छन्। त्यो कुरा जनतामा दान शक्ति आज पनि छ। लिने मान्छे चाहियो, लिएर सदुपयोग गर्ने चाहियो। लिएर सदुपयोग गर्ने महासमिति एउटा कार्य समिति बनायो। यहाँका आजका सभापति, आजका तपाईँका यो दमौली विकास समिति, दमौली विकास उद्देश्य यस अध्यात्म गोष्ठीका सभापति आजका तपाईँका ज्ञान वयोवृद्ध धर्मात्मा गुप्तराज शाही उहाँ जानुभयो। उहाँले पञ्चधेनु दान गर्नुभयो। आफ्नो जन्म दिवसमा उहाँ पञ्चधेनु दान गर्नुभयो। त्यो पञ्चधेनु पनि विद्यापीठमा लाग्यो। अरूले दिएका सबै 13, 12, 13वटा गाई इत्यादि सबै विद्यापीठमा लाग्यो र त्यो एउटा विद्यापीठको भूमिका, आर्थिक भूमिका बन्यो। र त्यसै गरी यहाँ पनि यो दमौलीमा एउटा महा दीर्घ सत्र, एक महिनासम्मको व्यापक, एक महिना 15 दिन 20 दिनसम्मको कुनै दीर्घ सत्र, कुनै ठुलो यज्ञ यागादि आरम्भ गर्ने हो भने यहाँ पनि कोटी होम हुन सक्छ, यहाँ पनि कुनै त्यस्तो कार्य लक्ष्य होमादि हुन सक्छ। र त्यो उसले ज्ञान यज्ञ र द्रव्य यज्ञ दुवै प्रकारको यज्ञ गरेर तपाईँहरूले यहाँ फेरि उस्तै किसिमको आर्थिक र धन धान्य समृद्ध बलियो भूमिका बनाउन सकिन्छ। सरकारले त्यसमा दिने दरकार पर्दैन। सरकारले विदेशबाट ल्याएर आफ्नो योजना, भौतिक परियोजना चलाओस्, सरकारसँग पैसा माग्ने खाँचो छैन। जनता धनी छ, जनताले राजालाई पाल्छ, मन्त्रीलाई पाल्छ, अञ्चलाधीशलाई, प्रजीयलाई, अरू कर्मचारीहरूलाई, सबै ब्रह्मचारीहरूलाई, धर्मचारीलाई सबै जनता पाल्छ भने जनता सबभन्दा ठुलो शक्ति र ठुलो जनता धनी छ। जनताका पासमा धन प्रशस्त छ, धन प्रशस्त छ। ध्यान दिने मान्छे चाहियो, ध्यान आकर्षित गर्ने मान्छे चाहियो। त्यस कारणले जनताले सबै गर्छ। जनताका पासमा महाशक्ति छ, अनन्त शक्ति छ। र जनताले एक एक चुटकी, एक एक मुठी, एक एक पैसा पैसा मात्र यसरी अलग सारिदियो भने त्यसमा करोडौँ रुपियाँ हुन्छ, कुनै प्रकारको कमी पर्दैन। विदेशबाट माग्ने पनि खाँचो पर्दैन। विदेशका श्रद्धालुहरूले, भक्तहरूले नतमस्तक भएर कुनै शर्त नराखेर दिएको भेटी पूजा र दान भनेर दान पात्रमा हालेको त्यो दानले मात्र सम्पूर्ण काम चल्न सक्छन् र त्यहाँ कुनै प्रकारको पनि विदेशीपन आउँदैन। यो आर्थिक भूमिका यहाँ बन्न सक्छ। आर्थिक भूमिका पनि बलियो होस् र हाम्रो आध्यात्मिक र धार्मिक भूमिका बलियो होस् र व्यास नगर, व्यास जन्मस्थलीको विकास सर्वतोमुखी होस् र हामीहरूको सबैको यो ज्ञान विकासको स्थल बनोस् भन्ने इच्छा छ भने तपाईँहरूले यसमा यो वेदव्यास जन्मस्थली दमौली विकास महासमिति भनेर यसमा हस्ताक्षर गरिदिने, जाने बेला सबै हस्ताक्षर गरेर जाने यो काम, अथवा अलग कागज, खुल्ला कागज लिएर सबैले हस्ताक्षर गरेर हस्ताक्षर जोडिदिनु पर्ला, जसले आफ्नो गाउँ घर नाम र आफ्नो नाम गाउँ घर लेखेर पुरा परिचय लेखेर आफ्नो दिनुहुन्छ, उहाँहरूलाई महासमितिका सदस्य बनाउनु पर्ला र त्यसबाट प्रमुख व्यक्तिहरूलाई चुनेर कार्य समिति बनाउनु पर्ला, जसले सञ्चालन गर्ला। त्यो समितिले यहाँको योजना बनाउने, भविष्यमा हामीले यो यो गर्ने, यस्तो यस्तो काम गर्ने, यसरी दमौलीको विकास गर्ने, दमौलीलाई हामीहरूले यसरी सर्वतोमुखी विकासमा लैजाने, विकासको मूल फुटाउने राजाको नारा व्यर्थ नहोस् भन्ने विचारले हामीहरूले त्यो गर्ने काममा यसमा लेख्दैन। यहाँ।
गरिदिनु पर्यो। यसमा दमौली विकास समिति महासमिति भनेर लेखेर सदस्यहरूको नाम आफै लेख्न जानुहुन्छ। यो प्रकारको हामीले काम गर्ने हो भने अर्थको कमी हुँदैन, धनको कमी हुँदैन, धानको कमी हुँदैन, कुनै प्रकारको पनि विदेशबाट आउने सहयोगका लागि बाटो खुलेको द्वार खुल्ला हुन्छ। त्यो खुल्ला द्वारले सबैलाई यहाँ सन्तोष दिन्छ, सबैलाई आँखा अगाडि देखाइदिन्छ जनसहयोगले के के गर्न सकिन्छ भन्ने कुराको स्पष्ट रूपबाट दिग्दर्शन हुन्छ। यो जस्तो अरू ठाउँमा भएको छ, जनकपुरमा जानकी महायज्ञ भयो। जानकी महायज्ञले जनकपुरमा के भूमिका बनायो? वीरगञ्जमा विश्व हिन्दू सम्मेलन भयो। वीरगञ्जमा विश्व हिन्दू संस्कृति विद्यापीठको सञ्चालन, त्यो विद्यापीठ 3 वर्षभित्र आज कति विद्यालयहरूभन्दा माथि, सबै विद्यालयमा भन्दा माथि सबभन्दा प्रथम श्रेणीमा उहाँका छात्रहरू। त्यसै गरी अरू ठाउँमा पनि जहाँ जहाँ यी देवघाटमा कोटी होम भयो, देवघाटका कोटी होमले हामीहरूलाई वेद वेदाङ्ग विद्यालयको भूमिकालाई आर्थिक बल कति दियो र अहिले रुद्रवेणीका कोटी होमले के गर्यो, त्यो पार्वती जन्मभूमि पाङ पर्वत कुसुमपुर कुसुमामा अहिले जो पार्वतीको उसको जन्मभूमि विकास समिति बनेको छ, त्यसले के गर्दछ? गलेश्वरमा एउटा पुलस्त्य ऋषिको आश्रम गलेश्वरमा बनेको विद्यापीठले के गर्दैछ, ती अध्ययन गरेर थाहा हुन्छ, उहाँ गएर हेरेर थाहा हुन्छ। सरकारी यसमा अनुदानको खाँचो पर्दैन, कसै विदेशीसँग माग्नु पर्दैन, जनताले आरम्भ गर्छ, देश विदेशको सबैको सहयोग यसमा स्वतः आउँछ। कुनै ठाउँमा बिना मागे मोती मिले, मागे मिलेन भिख भनेर माग्ने खाँचै पर्दैन, हात छाड्ने खाँचै पर्दैन। आफैले दिएको मात्र राख्ने ठाउँ तपाईँहरूले पाउनुहुन्न। केवल चुहुने भाँडो नहोस्, चोरी नहोस्, दुरुपयोग नहोस्, त्यो अर्थको कौडी कौडीको सदुपयोग हो। यस्तो भयो भने सबै ठाउँमा राम्रोसँग विकास हुन सक्छ। यो हाम्रो आध्यात्मिक, धार्मिक, भौतिक विकासको बाटो। यस मार्गमा कसैको आस्था छ भने, कसैको श्रद्धा छ भने उहाँहरूले यस विषयमा ध्यान दिने र आफूलाई सदस्य बनाउने र अनि भावी केही स्थायी योजना बनाउने। पण्डितहरूलाई कर लाग्छ। प्रत्येक महात्मालाई, पण्डितलाई, साधुलाई र प्रत्येक धर्माचार्यलाई यो कर लाग्छ। समाजको त्यो अगुवा हो, जो समाजको अगुवा उही बाटो अगुवा नहो। त्यस कारणले समाजका अगुवाले आज अग्रसर भएर अगाडि लागेर त्यसले केही समाजको निर्देश गर्ने, समाजलाई दिग्दर्शन गर्ने, समाजलाई केही गरेर देखाउने, आफू अगाडि सरेर देखाउने काम गर्नुपर्नेछ। समस्त पण्डितहरू एक मण्डलमा जुट्ने।